आज फुङलिङबाट ताप्लेजुङ हुँदै फक्ताङलुङ तीर्थयात्रीको सुरुवात भएको छ। यो देखिएको डाँडाकाँडा ताप्लेजुङको विशेष फक्ताङलुङ जाने क्रममा फुङलिङ बजारबाट लिएको फोटोहरू, यो पारित देखिएको डाँडाहरू, खोक्लिङ अनि मैवा खोला अनि तम्मर खोला अनि यो माथि ठुलो कुहिरो देखिएको माथितिर फक्ताङलुङतिर पर्छ। हामी यात्राको क्रममा यो सानो लिएको यो ठुलो कुहिरो उठेको माथि चाहिँ फक्ताङलुङ पर्छ, अहिले कुहिरोले ढाकेको छ। अनि यो डाँडाहरू रमाइलो दृश्यहरूबाट सुरु हुन्छ। हाम्रो यात्रा क्रम जारी छ। अहिले फक्ताङलुङ जाने क्रममा यो पाथिभारा डाँडाको जङ्गल हो, अहिले हरियाली छ। अनि पाथिभारा जाने बाटोहरू यस्तै यस्तै रमाइलो दृश्यहरूलाई भरिएको अनि सुन्दर हरियालीलाई भरिएको अनि यो फक्ताङलुङ जानेमा बाटोहरू यस्तै यस्तै देखिन्छ। हरेक मान्छेहरूको यात्रा हुन्छ अनि हरेक मान्छेहरूलाई आफ्नै सौन्दर्य र आफ्नै जिन्दगीको यात्रा यसरी रमाइलो दृश्यहरूलाई यात्रा गरिन्छ। यो फक्ताङलुङको माथि देखिने फक्ताङलुङ नयाँ हिमालहरू देखिएको छ। यो तल ताप्लेजुङबाट केही विशेष लिएको यो दृश्यहरू हो। अहिले हाम्रो यो यात्राक्रम फुरुम्बो हुँदै उता मायोङतर्फ अनि माथि फक्ताङलुङ जाने क्रमहरू यसरी राखे जाने क्रम जारी छ। यो विशेष गरी यो दृश्य चाहिँ खाम्बाजेन तोरीबारीमाथि भोटे तोकमाकमा देखेको झरना यसरी झरिरहन्छ। यो झरना भोटे तोकमाकबाट खायाबारी माथिको यात्रा हो। अहिले यो झरनामा पहिरोहरू आउने गर्छन्।
ओ तागिरानी अगुमाङ सेवारो। आदङबा आदङमासे हामी फक्ताङलुङ यात्राको क्रममा अहिले हामी घुन्सा बस्तीदेखि धेरै माथि खाङबाजन भन्ने ठाउँको आसपास छौँ। तपाईहरुले अहिले यो देखिरहनु भएको यो पुल तरेर चाहिँ कञ्चनजङ्घा हिमालको लागि अथवा हिमाल हेर्नको लागि भन्ने यो खाङबाजन गाउँ हुँदै।
ए साम्लो तेलो तेरो ओ साम्लो लुम्बेरो ओ साम्लो दिबेरो ओ साम्लो गैना बगए एतागे रामाङ भन्दा ए दगिदाङ मोइबा ए
ओ तागिरानी अगुमाङ सेवारो। आदङबा आदङमासे हामी फक्ताङलुङ यात्राको क्रममा अहिले हामी घुन्सा बस्तीदेखि धेरै माथि खाङबाजन भन्ने ठाउँको आसपास छौँ। तपाईहरुले अहिले यो देखिरहनु भएको यो पुल तरेर चाहिँ कञ्चनजङ्घा हिमालको लागि अथवा हिमाल हेर्नको लागि भन्ने यो खाङबाजन गाउँ हुँदै।
अनि गौछे नेति सिकुक मेरो ओ भुङसी कुमेगो
बर्खायामको समय छ, असारको महिना छ र साथै साउने झरीको आगमन पनि छ र यसै क्रममा हाम्रो हिमाल यात्रा पनि जारी हुँदै हुँदै आएर हामी गन्तव्यमा पुगिसकेका छौँ।
अनेति गे बेरो ओ गे बेरो एसे दुगे दुगे हाङलो ओनेति गुबुङ्गे मेगो असे यन्स अयन साङ बारमु
अहिले सिमसिम सिमसिम पानी परिरहेको छ, पाखा पाखामा कुहिरो पनि लागिरहेको छ। यसलाई अनौठो मान्नु पक्कै पनि मिल्दैन किनकि सिजन नै यस्तै छ। र यसर्थ तपाईँहरूले यो तस्बिर त नभन, यो भिडियोको यो दृश्यहरू देख्दैखेरि यो कुन ठाउँ हो भनेर तपाईँहरूले थाहा
ए खायो सेवा देनबारीरु ओ बावा देनबारी गमोए एनेति सामगे पेरु ओ गुबुङ सामगे मेतगमु साम्लो खाङला दि बेसुरु ओ साम्लो गैनाबा साम्लो दि मेरु साम्लो भुलुम्बारे ए खायो आन्दायुरु ओ गुबे मुबेदारङ साम्लो गैना बेरु साम्लो भुलुम्बे मोय मुद
बर्खायामको समय छ, असारको महिना छ र साथै साउने झरीको आगमन पनि छ र यसै क्रममा हाम्रो हिमाल यात्रा पनि जारी हुँदै हुँदै आएर हामी गन्तव्यमा पुगिसकेका छौँ। अहिले सिमसिम सिमसिम पानी परिरहेको छ, पाखा पाखामा कुहिरो पनि लागिरहेको छ। यसलाई अनौठो मान्नु पक्कै पनि मिल्दैन किनकि सिजन नै यस्तै छ। र यसर्थ तपाईँहरूले यो तस्बिर त नभन, यो भिडियोको यो दृश्यहरू देख्दैखेरि यो कुन ठाउँ हो भनेर तपाईँहरूले थाहा।
पारुङ तेम्बे मारुङ तेम्बे पाभुको नाभुको ठाउँ यो सेन्सेई फक्ताङलुङ अहिले यात्राक्रम अन्तिम टुङ्गिएको छ।
रिल्लो गाँठे केसादी वाबे लाठे आदाङबारे मिङसुको थिएछ।
विशेष गरी सावायाङ किराँतीहरूलाई यो ठाउँमा सावायाङ किराँत माङ्गेना चोलुङ उठाउनुको लागि यो क्षेत्रमा फक्ताङलुङ आएर सालमा एकपटक दर्शन
गाबी मिङसोगो गागो आमिङी सुखराज
सुखराज
गर्ने काम गरिन्छ।
याक्थुङबा
यो अहिले
याक्थुङबा माबो
माबो।
फक्ताङलुङको दृश्य देखिरहनु भएको छ आदरणीय महानुभावहरू।
माबो युखुङ।